यस पठाउ गरेर खान गाह्रो भइसकेको रहेछ है। मलाई थाहै थिएन यार, म बिरामी भएर सुतेको थिएँ नि त 2-3 दिन। त्यो हुँदाखेरि चाहिँ अहिले भर्खर आउँदाखेरि यस्तो रहेछ हालत है। हामीले चाहिँ यही पठाउ मात्रै गरेर खाने हो नि त, त्यो हुँदाखेरि हामीलाई धेरै मर्काम परेछ होइन। जस पहिलाभन्दा चाहिँ धेरै कम भएको अहिले कमाइ होइन, पहिलाभन्दा चाहिँ धेरै नै कम भएको हो के। पहिला तपाईँको होइन निस्किएपछि 1000 त मजासँग बच्थ्यो के।
तो आओ यार शुरू करते हैं बिना किसी बकचोदी के।
हेलो नमस्ते सबैजनालाई, यहाँ सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा है। हो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु भन्न हल्का गाह्रै छ है। हल्का अझै रुगा खोकी लागेकै छ। टक्क लाएर म चाहिँ होइन पठाउ गर्न भनेर निस्किसकेको छु है। अहिले चाहिँ ठ्याक्क कति बज्यो भन्दाखेरि तपाईँको 3 जति बज्यो होइन दिउँसोको। टक्क लाएर चाहिँ म निस्किसकेको छु है। जस आज के कसो हुन्छ होइन, के कस्तो राइड लाग्छ टक्क हेरौँ है। अरूभन्दा सबैभन्दा पहिला चाहिँ तपाईँहरूलाई के देखाउन चाहन्छु भन्दाखेरि देख्न सक्नुहुन्छ होइन, आज चाहिँ टक्क महादेवको मूर्ति राखेको छु है यहाँनिर। टक्क अब राइड स्टार्ट गर्नुभन्दा पहिला चाहिँ एक फेर हर हर महादेव है, टक्क लाएर अब स्टार्ट गरिहालौँ होइन महादेवको नाम लिएर। के कस्तो हुन्छ होइन कमाइ आज। सो गाइजहरू है, म चाहिँ ठ्याक्कै यहाँ बसेँ होला लगभग आधी घन्टा जति होइन। राइडै मिलेको छैन कि यो पठाउमा पनि होइन, इनड्राइभमा पनि। सो राइड पाउन धेरै गाह्रो भइसकेको छ है पठाउ इनड्राइभमा। अनि के गर्ने यार, पठाउ अब मैले पनि गर्न छोडिदिउँला जस्तो लागिसकेको छ है। के अन्त यस्तो यार दिनमा 500 पनि कमाउनु गाह्रो भइसक्यो है। एक ट्रिप पनि पाइएको छैन अहिलेसम्म होइन। जे होस् यस्तै हो यार, गाह्रो छ यार धेरै यार आजभोलि होइन। तपाईँहरूले पठाउ इनड्राइभ गर्ने सोचमा हुनुहुन्छ नि यो भिडियो राम्रोसँग हेर्नु होला, देख्न सक्नुहुन्छ होइन। पठाउ इनड्राइभमा मान्छे पाउँदैन कि, पुरै राइडर होइन, धेरै भइसक्यो राइडर अहिले चाहिँ। योभन्दा पहिला एक महिना अगाडिसम्म पनि यस्तो साह्रै थिएन हो, राइड त राम्रो पाइन्थ्यो पठाउ अन गरेपछि होइन। अहिले चाहिँ देख्न सक्नुहुन्छ होइन, पठाउ सठाउ अन गर्दा नि पठाउ बजेकै छैन। अनि प्लस इनड्राइभमा फेरि उठाउनै पाइँदैन कि, सब इनड्राइभ चलाउँछ होइन। अब कहाँबाट भेटिन्छ त अनि यार, त्यति धेरै मान्छे भएपछि एउटा रिक्वेस्ट आउँछ होइन, 10-12 जनाले हान्छ, अनि कहाँबाट हुन्छ यार। त्यही भएर हेर्नु, पठाउ गर्ने सोचमा हुनुहुन्छ भने यो भिडियो हेर्नु होला, राम्रोसँग बुझ्नु होला होइन। त्यत्तिकै आएर पठाउ गर्छु भनेर उफ्रेर काम छैन। त्यो हुँदाखेरि राम्रोसँग बुझेर गर्नु होला, फेरि बाइक किन्ने यताउता गरेर फस्नु होला होइन। त्योभन्दा चाहिँ पहिला भिडियो हेरेर चाहिँ राम्रोसँग बुझेर होइन, अरूले भन्नेले भन्छ होइन, यति कमायो उति कमायो हुँदै हुँदैन, नहुने कुरा हो त्यो होइन। जे होस् अब तपाईँले दिउँसोमा त राइड पाउन धेरै गाह्रो हो के। सो गाइजहरू है, म लगभग 1.5 घन्टा जति बसेँ होला होइन। बल्ल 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 एउटा राइड पाएको छु, त्यही नि छोटो राइड हो, टक्कै असनदेखि चाहिँ क्षेत्रपाटीसम्मको हो है। म चाहिँ टक्क लिन जाँदैछु, कताबाट पो निस्किने हो, यताबाट होला। टक्कै कति 74 कि कति उठेछ होइन, धेरैको होइन, त्यही 1-2 किलोमिटर छ होला लिन जानलाई। ठ्याक्क त्यो राइड कम्प्लिट गर्छु है। बल्ल बल्ल भेटेको यो पनि एउटा न एउटा होइन। 1.5 घन्टा बसेर एउटा राइड पाउनु भनेको त धेरै झ्याउ हो कि यस्तो यार। राइड पाउन अति नै गाह्रो यार। असन चोक यतातिर हो है, असन चोक चाहिँ। सो हेरौँ कहाँनिर हुनुहुन्छ होइन, उहाँ चाहिँ चोकमै हो भन्दै हुनुहुन्थ्यो। कस्तो खालको मान्छे हो है यार। 2 सेकेन्ड लेट भएको होइन, क्यान्सल गरिसकेको रहेछ कि ऊ मान्छेले चाहिँ, देख्न सक्नुहुन्छ होइन, क्यान्सल हानिसक्यो कि अर्को अफलाइन जान लागिसकेको रहेछ होइन। सो त्यो हुँदाखेरि पैसा 73 उठेको थियो होइन, 70 मात्रै दिएर गयो कि बुढाले। लोकेसन भन्दा यत्रो अगाडि ल्याइदिएछु होइन, अझै उल्टो 5 रुपियाँ थपेर दिने बेलामा उल्टो 3 रुपियाँ घटाएर दिइरहेको के। कस्तो यार, कस्तो कस्तो मान्छे हुन्छ यार, के भन्ने यार। सो गाइजहरू है, टक्क अर्को सेकेन्ड राइड लागिसकेको छ। म चाहिँ टन्नै बसेँ यहाँ आएर चाहिँ है, राइड पाउन हान्यो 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 इनड्राइभमा होइन, बल्ल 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 एउटा राइड पाएको छु। टक्क यो चाहिँ स्वयम्भू जाने हो है, जस लोकेसनमा लिन जाँदैछु मैले उहाँलाई। हेरौँ है, आज चाहिँ कति राइडसम्म गर्न सकिने रहेछ। योसम्म चाहिँ 2 राइड भयो है। अहिले टाइम भन्नुपर्दा चाहिँ तपाईँको टक्क 5 बजे रहेछ, 2 घन्टा भयो होइन। 2 घन्टामा ठ्याक्क 2 राइड पाइएको छ है। त्यही बल्ल बल्ल होइन, के भएको छ यार आजभोलि त यार। यहाँनिर त यस्तो राइड पाइन्थ्यो कि होइन यति बेला होइन, पहिला लगभग 10-15 दिन अगाडि पनि पाइन्थ्यो कि राम्रै होइन।
हिजोबाट आएको म होइन, हिजोबाट पनि पाइएको छैन कि धेरै मान्छे होइन। अहिले चाहिँ धेरै के भएर है, राइडर धेरै भएर हो कि के भएर भनौँ होइन, त्यस पठाउ गरेर खान गाह्रो भइसकेको रहेछ है। मलाई थाहै थिएन यार, म बिरामी भएर सुतेको थिएँ नि त 2-3 दिन, त्यो हुँदाखेरि चाहिँ अहिले भर्खर आउँदाखेरि त यस्तो रहेछ हालत है। के गर्ने यार, बर्बादै होला जस्तो छ यो तालले त। अनि हामी त अब गरेर खाने मान्छे बर्बाद हुने भयो है। जस अब हेरौँ होइन के कस्तो हुन्छ। अब यसमा ठिक भएन भने त अब अर्को काम पनि भेट्नु खोज्नु पऱ्यो होइन। टक्क लाएर डेलिभरीहरू पनि काम राम्रो पाइन्छ कि जस अनलाइनवाला होइन, त्यतातिर पनि हेर्नु पर्ला। लोकेसन त कतातिर थियो भन्दाखेरि छैटीबाट यता जाने भनेपछि। सो गाइजहरू अहिलेको राइड पनि कम्प्लिट भइसक्यो। म चाहिँ अहिले ठ्याक्क स्वयम्भूमा छु होइन। यहाँदेखि राइड लाग्छ कि लाग्दैन, अब चाहिँ अँधेरो भइसक्यो कि लगभग तपाईँको 6 बज्न लागिसकेको छ होइन। के हुन्छ होइन, अब रुमतिर पनि जानुपर्ने हुन्छ, धेरै बेर नबसौँ होइन। अहिले चाहिँ कति भयो टाइम भन्दाखेरि तपाईँको ठ्याक्क 6:30 भइसकेको छ है। 6:30 भइसकेको छ, राइड पाएकै छैन अहिलेसम्म होइन। बस्या बसेँ यहाँ चिसो भइसक्यो अति नै, त्यही भएर अब हल्का अगाडि जान्छु होइन। जे होस् रुमतिर जाने बेला भइसक्यो कि अति चिसो यार, आमामामा के साह्रो चिसो भएको यहाँनिर यार, टट। त्यो हुँदाखेरि है राइडै पाएको छैन अहिलेसम्म चाहिँ। हेर्छु हल्का अगाडि गएर बस्छु होइन, पायो भने पायो, नत्र चाहिँ रुमतिर जान्छु म। यस्तो चिसोमा के बस्ने होइन, झन् बिरामी भइन्छ फोकटै। त्यो हुँदाखेरि हेरौँ होइन राइड आउँछ कि आउँदैन। हल्का यहाँनिर आएर बसिदिनु पऱ्यो है। जस ठ्याक्कै एउटा पायो भने त सही हुन्थ्यो भनेको रुमतिर जाने। 1 घन्टा बसेपछि होइन बल्ल बल्ल एउटा राइड पाएको छु है। यो चाहिँ लास्ट राइड हो होइन। जस धेरै लोदर लागेको छ, त्यही भएर मैले आज गर्दैन होला अरू राइड। जस टाइम पनि भइसकेको छ होइन, 7 बज्न लाग्छ। टक्क लगाएर कहाँनिर हो अब यार, खोज्न पो गाह्रो होला जस्तो छ त यार। ठुलो गेट भनेको कहाँनिर हो, त्यो झ्याउ के मान्छे खोज्न गाह्रो क्या अरूभन्दा यार। बल्ल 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 पाएको यो राइड पनि होइन, लास्टै लो रेटमा हानिदिएको मैले, मान्छे पाउँदै पाएन होइन। त्यो हुँदाखेरि लो रेटमै हान्नुपर्ने भएर चाहिँ टक्क लगाएर हानिदिएको हो है। मन्दिर जाने बाटो कहाँनिर पो छ यार, फोनै गर्नु पऱ्यो एकचोटि है, कहाँनिर पो रहेछ यार। सेट।
हेलो।
हेलो,
हजुर।
कहाँनिर आउनुपर्ने अरे?
हजुर, कहाँनिर हुनुहुन्छ?
म यो स्वयम्भूबाट उता जान्छ नि, टक्क तलतिर जान्छ नि
हजुर।
त्यतातिर।
बुझिनँ।
हजुर हजुर,
बुझिनँ मैले।
तपाईँ ठ्याक्क त्यो उकालोनिर हो, त्यो माथि स्वयम्भू डाँडामा जाने बाटोमा
हजुर हजुर, ठ्याक्कै त पसल पनि छ नि दुइटा।
पसल पनि त्यो सल्लाह, त्यो उकालो त्यो छ नि माथि सल्लाहघारी हो कि के हो?
त्यो म्युजियम देख्नुभयो?
म्युजियम नै देखेको छैन नि।
म्युजियमबाट माथि जाँदाखेरि ठ्याक्कै दुइटा पसल छ त्यहीँनिर होला।
दुईवटा पसल भनेपछि त्यो उताबाट होइन के भगवान पाउदेखि आउँदाखेरि,
हजुर हजुर।
अनि त्यो ठ्याक्क चोक आउँछ नि एउटा, दुई तिनवटा बाटो छ नि, बुझ्नु भएको छ नि कुरो? हेलो हेलो, के गर्छ र? दुईवटा पसल चाहिँ कहाँनिर छ हो? त्यो दुईवटा पसलनिर छु भने हो खासमा है। त्यो पसल हेर्छु होइन कहाँनिर रहेछ यार, टेन्सनै भइसक्यो यार। रुम जाम भनेको होइन, त्यही नि यत्रो टाढा लोकेसन पर्दैछ के, कस्तो झ्याउ भयो यार। सेट, दुईवटा पसल, खै मान्छे नि देखेन हौ मैले त यार, कहाँ यहाँनिर हो मान्छे, अब औडै बनायो त यार। यो त धेरै माथि आउनु पऱ्यो नि त, बरु खाली खाली जानुपर्ने रहेछ। सेट, खाली खाली गएको अहिले पुगिसक्थ्यो होला म रुममा है। यो मान्छे लिने चक्करले चाहिँ धेरै फसेँ कि म, अनि उहाँ गएर पनि धेरै टाढै छोड्न जानुपर्छ होइन। त्यो हुँदाखेरि अलिकति झ्याउ भयो कि, जरङ्खुबाट फेरि यता फर्केर आउनुपर्ने हुन्छ म चाहिँ है। यहीँनिर त होला यार,
कुर्नु अनि अर्को पनि आउँछ, सँगै जानुहुन्छ है।
कुर्न पर्ने अझै।
एकैछिन मात्रै हो, अर्को आउँछ फेरि, आइहाल्छ।
हैत्तेरी, यत्रो माथि आइसक्यो म अनि
आइहाल्छ है।
त्यस्तो नि हुन्छ अनि औडा भयो नि यो त। सो गाइजहरू है, यो लास्ट राइड पनि कम्प्लिट भइसक्यो है। टक्क म चाहिँ अहिले यो जरङ्खुभन्दा थोरै माथिपट्टि छु। अनि चाहिँ जे होस् मैले भिडियो चाहिँ अघि बनाएन होइन, किनकि झ्याउ लगाइराखेको थियो कि, के अरे टिप पनि लागेको थिएन होइन, त्यही भएर बोल्नै अलिकति अल्छी लागिराखेको थियो कि, त्यही भएर मैले भिडियो चाहिँ बनाएन है। जे होस् अमेरिकाबाट आएको म्याडम रहेछ होइन, टक्क लाएर लिएर आइहालेँ मैले। म चाहिँ अब ट्याक्क रुमतिर जान्छु होइन, ट्याक्क अब खानासाना बनाएर खानु पऱ्यो। अनि भोलि फेरि यार बिहान उठ्ने भन्छु होइन। जस हिजो चाहिँ जस उसले बिरामीले चाहिँ थलो पारेको थियो होइन, त्यो हुँदा उठ्न नसकेको हो। अब भोलिबाट चाहिँ बिहान उठ्नु पऱ्यो होइन, कति बजी उठिन्छ टक्क बिहानबाट चाहिँ भिडियो बनाउँला होइन, कति के काम गरिन्छ भनेर। आजको लागि चाहिँ के गर्ने त, यति नै त होला होइन। जे होस् अब टक्क लगाएर रुम जानुपर्ने हुन्छ होइन। ल त साथीहरू होइन, आज चाहिँ मैले कति बेर गरेँ भन्दाखेरि तपाईँको लगभग 7:30 हुन लागेको रहेछ होइन। 7:30 भनेपछि तपाईँको म निस्केको 3 बजेतिर भनेपछि 3:30, 4, 5, 6, 7, 7:30 भनेपछि लगभग 4.5 घन्टा भएछ होइन। 4.5 घन्टामा चाहिँ मैले 3 ट्रिप मात्रै हानेँ कि, जम्मा 3 ट्रिप मात्रै हानेँ होइन। पैसा चाहिँ कति कमाइ भयो भन्दाखेरि तपाईँको 120 रुपियाँ अहिले है। अनि अघि नै चाहिँ 100, 220, 220 र अनि एउटा चाहिँ 70, ल 300 पनि कमाइ भएन चाहिँ होइन। जे 4.5 घन्टामा 300 पनि कमाइ भएन कि, आज चाहिँ 4.5 घन्टामा 300 पनि कमाइ भएन छ। जस आज यस्तै हो होइन, दिन लोद्धर हो कि मान्छे धेरै भएर हो कि त्यो थाहा भएन होइन। भोलि पनि एक दिन ट्राई गर्छु होइन। अब यस्तै छाटकाट भयो भने चाहिँ मैले यो पठाउ सठाउ बन्द गरिदिने हो, अनि म चाहिँ अर्को अनलाइनतिर लाग्छु होइन, यो फुड डेलिभरीतिर। जस भोलि पनि एक दिन चेक गर्छु होइन के कस्तो हुन्छ। तर पठाउ चाहिँ आजभोलि धेरै घटिसकेको रहेछ होइन, राइड पाउन चाहिँ त्यति गाह्रो रहेछ कि लास्टै राइड पाउन चाहिँ मान्छे धेरै भएर के अरे। सो है गाइजहरू, अब पठाउ गर्ने तपाईँहरू पनि सोचमा हुनुहुन्छ भने चाहिँ अब यस्तो देखिसक्नुभयो भने तपाईँहरूले जस पठाउ गर्दाखेरि अब त्यही हो, हामी जस्तोलाई चाहिँ धेरै मर्कामा छ अन्त त्यो हुँदाखेरि चाहिँ तपाईँले विचार गर्नु होला होइन। जस कमाइ अब आजभोलि यस्तै हो, मैले 4.5 घन्टा गरेँ 300 पनि कमाएन होइन। अब जस कमाइ त कहिले हुन्छ कहिले हुँदैन होइन, त्यस्तै हो। जस पहिलाभन्दा चाहिँ धेरै कम भएको अहिले कमाइ होइन, पहिलाभन्दा चाहिँ धेरै नै कम भएको हो कि। पहिला तपाईँको होइन निस्किएपछि 1000 त मजासँग बच्थ्यो कि। मैले एक महिना अगाडि गर्दा नि होइन, म निस्किएपछि 6:30 बजे निस्किन्थेँ होइन राति, ल साँझतिर, अनि 10 बजीसम्म गर्दा नि 1000-1200 मजासँग बचाउँथेँ कि। अहिले यति धेरै राइडर धेरै भयो कि होइन, के भएर राइडर धेरै भयो म अचम्म परिरहेको छु कि। तर पनि होइन ठिकै छ, अब चाहिँ होइन यस्तै हो, अब सबैले गरेको नि अब गर्नै पऱ्यो होइन, सबले खानैको लागि गर्ने हो होइन। जस त्यो हुँदाखेरि ल ठिक छ होइन। म चाहिँ अब भोलि पनि हेर्छु, कमाइ चाहिँ यस्तै यस्तै भयो भने चाहिँ म चाहिँ अब फुड डेलिभरी गर्छु दिउँसोमा चाहिँ, अनि पठाउ चाहिँ बिहान साँझ मात्रै गर्छु कि। अब यही हो होइन आजको लागि भिडियो होइन, थोरै इन्फर्मेसन तपाईँहरूलाई पनि भइहाल्यो के कसो हुन्छ पठाउ गर्दाखेरि भनेर। जस राम्रो लाग्यो नि लाइक सेयर कमेन्ट गरिदिनु होला सबैजनाले है। आजको लागि भिडियो चाहिँ यति नै, म चाहिँ ठ्याक्क रुमतिर आइपुग्नु लागिसकेँ। जस अब भोलि अर्को भिडियोमा फेरि भेटौँला है त। त्यतिन्जेलको लागि टाटा बाई बाई सबैजनालाई है त।